अन्तत गत केही हप्तादेखि मिरिक नगरपालिकाका विभिन्न वार्डहरूमा घुमफिर गरिरहने जङ्गली अर्नाको भिरबाट लडेर मृत्यु भएको छ। घटना हिजो रातिको हो भने आज बिहान मृत अर्नालाई वन विभागका अधिकारीहरूको निगरानीमा पोस्टमार्टम गरी दफनाउने कार्य सञ्चालन भएको छ। यस्तोमा महादेवटार शिवलाया धाम सञ्चालन समितिका सदस्यहरूले हिजो उक्त वन्य प्राणीलाई अन्तिम अवस्थामा देखेका थिए। सञ्चालन समितिका सदस्य अनिल प्रधानले बताए अनुसार उक्त वन्य प्राणीले हालसम्म कुनै उपद्रव नगरेको बताए। उनले मन्दिर परिसरमा हरेक आइतबार गरिने सामान्य कार्य गरिरहेको अवस्थामा उक्त प्राणी बिजोक अवस्थामा भेटेको बताए। उनले आफ्नो काखमा नै प्राणीले प्राण त्याग गरेको पनि बताए। आज केही धार्मिक मान्यता अनुसार प्राणीलाई बिदा गरिएको छ।
डाँडा भने चाहिँ यही हो। तर आगो फुइसकेपछि त मान्छे त बस्नु नसक्ने हुन्छ, कसरी हाल्ने त्यो?
मैले त सिधै भन्ने, म तल भन्नु।
यता निकाल्नु साइड लगाएर।
अघि भन्नु पर्दैन होइन।
ठुलो भाइहरू चाहिँ तल झरौँ न, अलिकति तानिदिउँ न।
अनि सुतोक छ भने न त्यसको ल।
र विशेष गरेर के भने हामीले हाम्रो जुन यो यसको अहिले भर्खर मरण भइरहेछ, यसको छेउमा हाम्रो मिरिकको प्रख्यात धाम छ महादेवटार धाम। र महादेवटारमा धाममा हामी आइतबार आइतबार चाहिँ होइन मन्दिरको सफाइहरू गर्ने कार्य गरिरहेछौँ। त्यसले गर्दा हामीमा सल्लाह भयो, यो एरियामा छ भनेको थियो, यो होइन एकताल हेरौँ। हामी दुईजना माथिबाट गयौँ, म र दाजु, अरू साथीहरू मुनिबाट आयो। अन्त के भयो भने अब त्यो बिमारी छ भने दबाई पानी गरौँ हामी मिलेर भन्ने कुरामा चाहिँ हामी यताबाट झर्दाखेरि चाहिँ अन्त फेरि अर्को साथीहरू यताबाट झर्दाखेरि हामीले भन्दा चाहिँ हाम्रो साथीहरूले पहिला देख्यो। अघि देखेको थियो हामी। अब यो बिचरा रुखको जरामा अड्केको थिएछ होइन, रुखको जरामा अड्केको एउटा खुट्टा झरेर त्यहाँदेखि फेरि यो टाउको चाहिँ यसको बिचरा त्यो ढुङ्गाको खोपमा पसेको क्या, खोपमा पसेछ। यो 90% चाहिँ अब मरिसकेको थियो। र पनि हामीले धेरै ट्राई गऱ्यौँ, हामी भिडियो पनि बनाएको छौँ, हामीले धेरै ट्राई पनि गऱ्यौँ। र त्यहाँदेखि हाम्रै हातमा चाहिँ अब यसको मरण भयो भनौँ न। मरण भएर चाहिँ त्यहाँदेखि हामीले अरूलाई जति पनि हाम्रो फरेस्टको कर्मचारीहरूलाई हामीले उहाँहरूलाई पनि खबर गऱ्यौँ, साथै हाम्रो मिडियाको साथीहरूलाई पनि खबर गऱ्यौँ।
अच्छा, ठुल्ठुलो खालको चोटपटकहरू देख्नुभयो भएन जिउमा?
छैन, यस्तो ठुल्ठुलो चोटपटक चाहिँ छैन। यो अब लडे, अस्ति भाग्दा ओर्दा लडेर अलिअलि चिर्सेकोहरू छ होइन। विशेष गरेर यसलाई चाहिँ किन अब यो त प्लेन्समा हुने चिज हो, यसको हावापानी यसलाई सुट भएन, यसलाई खानु सुट भएन। अब यो नुन पनि खान्छ अरे, दिनमा 20-25 लिटर पानी पनि खान्छ अरे होइन। अब यसलाई मिथुन, खासमा मिथुन गाईको गोरु भन्दा चाहिँ यसलाई चाहिँ अब मान्छेले अर्ना चाहिँ होइन यो होइन, अब इङ्ग्लिसमा भने बाइसन पनि भन्दो रहेछ यसलाई। र म के भन्नु चाहन्छु, यो अस्ति हामीले एक महिना जति नै भइसक्यो, तपाईँहरू पनि आएर यसको दृश्यावलोकन गरिसक्नु भएको थियो। र यसको लागि म एसडिओ अफिससम्म पनि गयौँ होइन, हामी फरेस्टहरूलाई पनि धेरै भन्यौँ। तर यो जुन मरेको अवस्थामा चाहिँ यहाँ के भने फरेस्टको हाई लेभलको जति पनि महानुभावहरू छ, उहाँहरू अफिसरहरू हुनुहुन्छ, उहाँहरूको नेग्लिजेन्सीले गर्दा यो मरेको। किन हामीले पनि भनेको हामी पब्लिक सपोर्ट गर्छौँ उहाँहरूलाई, उहाँहरूले समयमा नै यसलाई केही गरेर केही न केही उपाय त थियो नि त। अब यो यहाँ मर्नु भनेको हाम्रो लागि ठुलो दुःखको कुरा हो, किन यो जङ्गली कुरा हो, यो एउटा पशु भए पनि हाम्रो लागि दुःखको कुरा हो नि त होइन। एउटा हामीले एउटा पशुलाई त हामीले एउटा बचाउनु सकेनौँ, हामीले खालि आफ्नो स्वार्थ मात्रै हेऱ्यौँ। किन हामी धेरैपल्ट एसडिओ अफिस पनि गयौँ हामी, साथै फरेस्ट अफिसरहरूलाई पनि उनीहरूले भन्छ हाई लेभलमा फोन गरेको छु, हामीले सुनिदिँदैन भन्छ। तर अब यो कुरा चाहिँ अब एकदमै दुःखको कुरा हो। अब यो बाहिर देशमा भए त यसलाई हेलिकप्टर आएर भए पनि होइन, मान्छे जनले के गरेर भए पनि यसलाई अलिकति लट्याउने दबाई दिएर भए पनि यसलाई पक्रेर लान्थ्यो। तर अब मिरिकमा अब यस्तो एउटा सानो कुरो पनि यहाँको फरेस्ट अफिसर के भन्छ मान्छेहरूले, फरेस्ट अफिसरहरूले गर्नु सक्ने, हामीलाई चाहिँ सबभन्दा पब्लिकलाई चाहिँ यही दुःख छ। त्यो जुन अब यो यसको देहान्त भयो बिचरा हिजो हाम्रो हातमा मरेको यो होइन, किन अब हामीले एउटा हामी शिवभक्त भएकोले गर्दा अब यो नन्दी भनेको अब शिवको वाहन हो, भगवान् शिवको वाहन हुँदाखेरि अहिले मन्दिर भर्खर बाबाको मन्दिरमा पनि पूजा आएर यसको हामीले जानेको भरि यहाँ एउटा जुन यो नन्दी छ एउटा भगवान्को डाइरेक्ट शिवलोक जाओस् भनेर बाबालाई प्रार्थना गरेर चाहिँ अलिकति मैले पूजाहरू पनि यहाँ गरेको छु होइन। अब यहाँ यो जुन घटना भयो, यो घटनाले गर्दा भोलिको दिनमा कुनै प्रकारको नराम्रो नहोस्, किनभने यो दैविक प्रकोपहरू आइरहेको छ। अब त्यो मन्दिर एरियामा छ होइन, भोलिपल्ट मान्छे एक्सिडेन्ट होला, त्यो होला, त्यो नहोस् भनेर चाहिँ मैले आफ्नो तर्फबाट, सम्पूर्ण भक्तजनको तर्फबाट, पब्लिकको तर्फबाट चाहिँ मैले मेरो हिसाबले यहाँ अब नन्दीजीलाई।
मैले पूजा पनि गरिसकेँ।